रेकर्डिङ गरौँ। ओके, पादाङ्गुली नमन पहिला दबाउँछौँ। 1 2 3 4 5 6 7 8 9 10। त्यसपछि गुल्फ नमन गर्छौँ। तल सकेसम्म जमिनलाई छुवाउने कोसिस गरौँ हजुर। ल, श्वास भर्दै श्वास छोड्दै। 10। गुल्फ चक्र घुमाइदिने। 1 2 3 4। सकेसम्म तल जाँदा श्वास छोड्ने, माथि आउँदा श्वास भरिदिने, विपरीत श्वास भर्दै श्वास छोड्दै। 1 2 3 4 5 6। यति गरेपछि के भयो त? गुल्फसम्म भयो। अब जानुमा जान्छौँ। पुरा गोडालाई के गर्छौँ? अगाडि यसरी राख्ने, मजाले गोडा समाइदिने, चक्र यसरी। 1 2 3 4 5 6। 1 विपरीत 2 3 4 5 6। तल अर्को गोडा घुमाइदिने। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। तल राख्छौँ, जानु नमन गर्छौँ। दुईटा हातलाई फेरि सिधा राख्ने, छातीमा छुवाउने, श्वास छोड्दै अनि भर्दै अटोमेटिक जान्छ। श्वास छोड्नेमा जानु सुरु गरौँ हजुर। ल, 12। अब दुईटै गोडाले अब ब्यालेन्स, थोरै गोडालाई तल माथि। यो गर्दै गर्दाखेरि पिँडुलाका मासु कमलो हुन्छन्, तिघ्राका मासु कमलो हुन्छन्, पेटमा एकदमै राम्रो काम गर्छ, मेरुदण्डमा सहजता लिएर आउँछ। एकदम सजिलो विधि हजुर। ल, अनि गर्न सजिलो, फाइदा धेरै, एकदमै राम्रो। अब हामी के गर्छौँ? गोडालाई एउटा गोडालाई अर्को गोडा माथि राख्ने, अर्ध तितली गर्छौँ हामी। श्वास भर्दै छोड्दै, पुरा श्वास छोड्दै। 1 2 3 4 5 6। गुल्फ गुरुनाम गर्ने, यसलाई घुमाइदिने। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। सुर्णी चक्र घुमाइदिने, यसलाई घुँडा घुमाइदिने। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। यति गरिसकेपछि अब यसरी कोखामा राख्ने। ल, हाम्रो कोखामा राखिदिने, यसरी श्वास छोड्दै छोड्दै जति सक्दो तन्काउने कोसिस गर्ने हजुर। ल, हिपलाई खोल्नु छ। 2 3 4 5 6। यसैलाई जुन गोडा त्यही हातलाई भित्र लाने, अझै तन्काउने हजुर। ल, अलिकति गोडालाई अघि यहाँ थियो, अलिकति माथि उठाउने। 1 2 3 4 5 6। अलिकति माथि। 1 2 3 4 5 6। सुन्दर। अब गोडालाई माथि यसरी राखिदिने। अब जति सक्नुहुन्छ त्यति लाने हजुर। ढोग्ने कोसिस। 1 2 3 4 5 6 7 8 9 10। एकदमै राम्रो। अर्को गोडाको पालो छ। अर्ध तितली तल, श्वास छोड्दै भर्दै। 1 2 3 4 5 6। गुल्फ गुरुनाम घुमाइदिने। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। अब के गर्ने? घुमाइदिने यसलाई। 1 2 3 4 5 6। विपरीत 1 2 3 4 5 6। यो घुम्दा मेरो हिप घुमे कि घुमेन त्यसलाई याद गर्नु होला है हजुर। ल, एकदमै राम्रो। अब फेरि कुखुरामा हाल्छौँ, चलाइदिन्छौँ। 1 2 3 4 5 6। भित्र लान्छौँ, जुन गोडा त्यही हातलाई भित्रबाट लग्यौँ, अनि त अलिकति माथि। 1 2 3 4 5 6। थोरै माथि। 1 2 3 4 5 6। अब गोडालाई उठाउँछौँ, ब्यालेन्स गरेर उठाउनु होला, सकेसम्म ढोग्ने कोसिस गरौँ। 1 2 3 4 5 6 7 8 9 10।
सुन्दर। अब सबैजना पुतली आसनमा हजुर ल, पुतली आसनमा सहजसँग बसिदिने, मेरुदण्डलाई सिधा राखिदिने हजुर ल, नघोप्टिनु होला। मेरुदण्डलाई सिधा अनि घुँडालाई जमिनमा छोड्ने कोसिस, श्वास छोड्दै छोड्दै भद्रासन पनि भन्छौँ हामी, पुतली आसन। 6 7 8 9 10 11। मेरुदण्डलाई सिधा राख्नु होला है, अगाडि यसरी नघोप्टिनु होला, सिधा। अब फेरि एकचोटि भित्र तानिदिन्छौँ। 1 2 3 4 5 8 9 10 11 12 13 14 15 16 17 18 19 20, यति मात्रै। दुईटा हातलाई घुँडामा अब छुवाउने, अघि छुएन, अब कोसिस गरौँ कि छुओस्। 1 2 3 4 5 6 7 8 9 10, 1 2 3 4 5 6 7 8 9 10। अब श्वास छोड्दै श्वास भर्दै 10। सुन्दर। यति गरेपछि अलिकति सहजता आएको छ। दुईटै गोडालाई यसरी राखौँ। यहाँ राखिसकेपछि के गर्छौँ, अब कम्मर माथि जाने हो। पहिला कम्मरमै क्रिया गर्नेछौँ। घुँडामा आएको छ, श्वास छोड्दै छोड्दै, श्वास छोडेर श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै श्वास भर्दै, श्वास छोड्दै अन्तिम पटक भर्दै, श्वास छोड्दै भर्दै। यति गरेर गोडालाई थोरै अगाडि राख्नु त हजुर। यसरी दुईटा हातलाई पछाडि राखौँ। त्यसपछि यसरी छुवाउने हजुरलाई, खुट्टाको पाइतालाई घुँडामा छुओस् हजुरलाई। यसरी श्वास छोड्दै विपरीत दिशामा हेर्ने। 2 3 4 5 6 7 8 9 10। यो भएपछि हामीसँग अलिकति पावर भयो है। अब दुईटै हातलाई के गरिदिने त, यसरी टेक्ने, हिपलाई उठाउने हजुरलाई, अलिकति हिपलाई उठाउनु होला। गोडा र हातको सहायताले शरीरलाई उठाउँछौँ, घुमाइदिने। 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6। सुन्दर। अब दुईटै गोडालाई अलिकति यसरी राखिदिने, मेरुदण्ड सिधा कोसिस गर्ने, यसरी पछाडि हेर्ने हजुर, मेरुदण्ड सिधै होस्, छुने कोसिस, धेरै नफटाउनु होला ल। श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। दुईटै हातलाई मुठी गरौँ, चोरी औँलालाई यसरी राखौँ अनि यहाँ छुने हजुर ल, बुढी औँला छुने। श्वास भर्दै पछाडि, श्वास छोड्दै अगाडि, चक्की चलासन। 2 3 4 5 6, विपरीत। श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6। सुन्दर। यति गर्दाखेरि हाम्रो कम्मरमा एकदमै सहज हुन्छ। दुईटै गोडालाई सँगसँगै राख्ने, यसरी जोडिदिनु होला समस्थितिमा। अब एउटा गोडा हातमा एकदमै बलियो डोरी छ भने सम्झेर यसरी तान्ने ल, हात सिधा होस्, यसरी नखुम्चाउनु होला ल। यसरी यसरी पुरा श्वास छोड्दै छोड्दै 1 2 10। अब दुईटै हातमा डुङ्गाको पाइडल छ भन्ने सम्झ्यौँ अनि श्वास छोड्दै यसरी भर्दै 1 2 3 4 5 6, विपरीत। 1 2 3 4 5 6। सुन्दर। अब के गर्छौँ, थोरै पश्चिमोत्तानासन गर्नेछौँ। श्वास भर्दै भर्दै माथि, थोरै अगाडि लान्छौँ, यसरी अगाडि टेकाउने हातलाई यसरी टेक समात्नु होला अनि गोडा खुम्चाएर अनि गोडा तन्काउने हजुर। श्वास छोड्दै 1 2 3 4 5 6 7 8 9 10। श्वास भर्दै भर्दै माथि, बिस्तारै तल, फेरि अगाडि लक, श्वास छोडेर अलिकति यसरी खुम्चाउने, हातलाई यसरी राखिदिने, तन्काउने पुरा। श्वास छोडेर चिउँडोले घुँडा छुने कोसिस। 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि। सुन्दर। यति गरिसकेपछि थोरै गोडालाई यसरी फट्याइदिउँ, अलिकति फट्याइदिने हजुर, जति जान्छ त्यति मात्रै। ल, अब के गर्छौँ? श्वास छोड्दै छोड्दै बुढी औँला छोड्ने। 2 3 4 5 6 7 8 9 10। कान्छी औँला 1 2 3 4 5 6 7 8 9 10। अब बाहिर 1 2 10। सुन्दर। यति गरेपछि के हुन्छ? सहज भएको छ। अब के गर्ने? यो जुन बायाँपट्टि जानु छ हामीलाई, बायाँ हातलाई यसरी राखिदिने दायाँ साइडमा, अनि दायाँ हातले चाहिँ बायाँ गोडा छुने यसरी। श्वास छोडेर 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि विपरीत। 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि। दुईटै हातलाई तिघ्रामा राख्छौँ, अलिकति तिघ्रालाई हिपलाई चलाइदिने हजुर ल। गोडाको कुर्कुच पाइताला पनि हेर्नु होला, अनि हिपलाई पनि। 1 2 3 4 5 6 7 8 9 10। अलिकति पाइताला चल्दै जाउँ, छातीले जमिनलाई छुने कोसिस गरौँ ल। 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि। पुनः एकचोटि मात्रै श्वास छोड्दै छोड्दै अझै लाने अगाडि जति सक्नुहुन्छ त्यति। श्वास छोड्दै 1 2 3 4 5 6। श्वास भर्दै भर्दै माथि। ल बिस्तारै गोडालाई तल लिएर आउँछौँ यसरी, अनि सुखासनमा बसिदिने। अब थोरै कमरभन्दा माथि जानु छ। अब श्वास छोड्दै छोड्दै 1 2 3 4 5 6 7 8 9 10। सुन्दर। यो भएपछि के भयो? साइडमा पनि खोलियो। अब छाती खोल्छौँ। श्वास छोड्दै छोड्दै अगाडि, श्वास भर्दै भर्दै पछाडि, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै। अब दुईटै हातलाई तनक्क तन्काउने हजुर, नखुम्चाउनु होला, सिधा। श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै, श्वास भर्दै भर्दै, श्वास छोड्दै छोड्दै। यति गरेपछि दुईटै हातलाई घुँडामा राख्छौँ। अब कुमको गर्छौँ। श्वास भर्दै श्वास छोड्दै। छ, घुमाइदिने। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। अब मुष्टिका बन्द, दुईटै हात अगाडि राख्छौँ, मुष्टिका बन्द। 1 2, श्वास छोड्दै साइडमा, पछाडि, माथि, मणिबन्ध। दुईटै गोडालाई राख्छौँ अनि मणिबन्ध चक्र। 1 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। मणिबन्ध नमन। 1 2 3 4 5 6। 1 2 3 4 5 6। लक गर्छौँ, एकैछिन सहज बनाउँछौँ, पुरै नसालाई तन्काउँछौँ हामी तलबाट पनि। 1 2 3 4 5 6। अर्को 1 2 3 4 5 6, 2 3 4 5 6। दुईटा हात केलाको औँलालाई कुममा राखिदिन्छौँ अनि केहुनी नमन। 1 साइडमा, अनि दुईटा हातलाई यहाँ माथि कुइनो जोडिदिन्छौँ। श्वास भर्दै श्वास छोड्दै स्कन्ध सञ्चालन। 2 3 4 5 6। विपरीत। 1 2 3 4 5 6। यति गरेपछि के भयो? दुईटा हातलाई घुँडामा राखिदिन्छौँ। ग्रीवा सञ्चालन। 1, श्वास छोड्दै छोड्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। ग्रीवा सञ्चालन। 2, श्वास छोड्दै 1 2 3 4 5 6। ग्रीवा सञ्चालन। 3 1, श्वास भर्दै अगाडि, श्वास छोड्दै पछाडि। 2 3 4 5 6। ग्रीवा सञ्चालन। 4, घुमाइदिने, श्वास छोड्दै छोड्दै तल, भर्दै भर्दै माथि। 1 2 3 मात्रै, विपरीत। श्वास छोड्दै छोड्दै 1 2 3 4 5, 5। हामीले 3 3 मात्र भनेका छौँ, 3 मात्र हजुर। ल अब के गर्छौँ, एकैछिन स्थिर बसिदिने। अब अर्को क्रिया छ, अब पुरा हातलाई लिने, हात र दाँत एकैचोटि खिचोस् र पुरै दाँतलाई पुरा बलपूर्वक थिच्ने। जिब्रो निकालौँ त बाहिर। ठिक छ, एकदमै राम्रो। आँखालाई पुरा के अरे आँखालाई तल माथि पुरा पहिला बन्द खुला गरौँ, बन्द खुला। अब तल माथि श्वास भर्दै श्वास छोड्दै तल, भर्दै माथि, श्वास छोड्दै तल, भर्दै माथि, श्वास छोड्दै तल। दायाँ आँखालाई दायाँ, शिर जहाँको त्यहीँ, आँखालाई दायाँ, बिचमा, बायाँ, बिचमा, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै, श्वास छोड्दै भर्दै। अब घुमाइदिने, पहिला माथि लाने हेर्नुहोस् है, 12, आँखा शिर जहाँको त्यहीँ आँखालाई मात्र 12, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब विपरीत गरौँ ल, 1 2 3 4 5 6 7 8 9 10 11 12। अब दुईटै हातलाई माथि लैजाउँ, मसाज गरौँ, आँखालाई बन्द खुला बन्द खुला बन्द खुला बन्द खुला। एकैछिन अब यो तातो हत्केलाले आँखामा थिचिदिउँ, एकैछिन आँखाको विश्राम। विश्राम सँगसँगै दुईटा औँला, चोरी औँला र माझी औँलालाई आँखाको परेला माथि राखिदिनु ल, बन्द आँखा चलाइदिने अलिकति मसाज। 1 2 3, विपरीत 1 2 3। अब हातले पुरा माथि, आँखा बन्द नै रहोस्, त हातले निधारमा मसाज गरिदिने, पुरा अनुहारभरि मसाज गरिदिने हजुर। ल र बिस्तारै आँखा खोल्छौँ। अब दुईटै हत्केलाको चोरी औँला र माझी औँलालाई कानको बिचमा मसाज गरिदिने, श्वास छोड्दै छोड्दै बढ्दै बढ्दै सामान्य श्वासमा एकदमै मजाले मसाज भएको छ। अब दुईटै कानका तलका लोतीहरू, माझका लोती अनि माथिका लोतीहरूलाई समातेर तानिदिने हजुर, ल खिचिदिने। अब दुईटै तल र माथिको लोतीलाई जोडिदिने हजुर, यसरी पुरा थिचिदिने मसाज। अब यो बिचमा भएकोलाई थिचिदिने भित्र अलिकति, 1 2 3। ल दुईटै औँलाको, चोरी औँलाको प्रयोग माथि पुरा मजाले मसाज गरिदिने। यति गरिसकेपछि पुरै हात गोडा शिरमा मसाज, हातको औँलाको टुप्पाको प्रयोग, ल पुरै हातका ऊर्जाहरू शिरमा पुगेका छन्, त्यसको याद गर्दै गर्दै ल बिस्तारै बिस्तारै अब थपथपाउँदै थपथपाउँदै माथिदेखि तल, माथि हात दाहिने देब्रे हातको माथि, देब्रे हातको तल, कोखामा अलि बढी ल अनि साइडमा। अब यो पाखुराको छेउमा हृदयको केन्द्र छ, अलिकति बढी यसो ल मजाले अब तल गएको छ। अर्को हातलाई त्यसै गरी माथि तल कोखामा हृदयको केन्द्रमा बिस्तारै तल, गोडालाई थोरै उचाल्ने, माथि तलदेखि माथिसम्म लगिदिने छ ल, एकदम भित्र पिडुलामा एकैछिन स्थिर, लामो र गहिरो श्वास, आँखा कोमल बन्द, दुवै हात ज्ञान मुद्रामा आफूलाई सहज अवस्थामा राखिदिनु होला। ल एकैछिन आफ्नो याद गरौँ त। गोडाको औँलादेखि शिरका टुप्पासम्म शरीरका प्रत्येक अङ्ग अङ्गको जोर्नीहरूमा हलुकापन आएको छ। सारा शरीरका आलस्यहरू हटेर गएका छन्। थोरै शरीरमा गर्मी उत्पन्न भएको छ, अर्थात् सारा शरीरका जोर्नीहरूमा काम भएको छ, प्रत्येक अङ्गहरू चलेका छन्। हेर्दा सामान्य लाग्छन् यी क्रियाहरू, तर यिनले हाम्रो शरीरलाई पुरै पुरै सक्रिय बनाइसकेको छ। लामो र गहिरो श्वास, श्वास छोड्दै छोड्दै आँखा खोल्छौँ। बिस्तारै दुईटै गोडामा पछाडि लगेर वज्रासनमा बसिदिने हजुर। ल एकैछिन वज्रासनमा बसौँ।
सहज अवस्थामा बसौँ हजुर। ल, यति गरेपछि थोरै जसलाई अप्ठ्यारो हुन्छ उहाँले यसरी मुड्की गर्नु होला, सहज हुनेले पनि मुड्की गर्न सक्छौँ हजुर। ल, पेटका समस्याको लागि साह्रै राम्रो विधि, ध्यान बस्न गाह्रो हुन्छ, एकदमै सजिलो उपाय, एकदमै सहज बनाउँछ शरीरलाई। ल, अब हामी बिस्तारै बिस्तारै उठ्नेछौँ हजुर। ल, मजाले उठ्नेछौँ। अब हामी गर्नेछौँ शक्ति सञ्चालनको क्रिया।